तपाईँले ए मेरो हजुर 2 अझै हेर्नु भएको छैन? थत्तेरिका, सबैजनाले हेरेर भ्याइसक्यो, मान्छेले 5 चोटि हेरिसक्यो।
कस्तो लागिरहेछ तिमीलाई तिम्रो मुभी हिट हुँदा?
एकदमै खुसी लागिरहेको।
त्यो पनि फर्स्ट मुभी।
एकदमै मलाई एकदमै खुसी लागिरहेछ।
तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। तपाईँलाई?
खै मैले त हेरेकै छैन। अनि साथी तपाईँको नाम के अरे?
सलिनमान बनिया।
तपाईँसँग म एउटा सेल्फी लिन सक्छु?
भइहाल्छ नि।
मसँग मोबाइल नै छैन। साम्राज्ञीलाई मजाक उठाउने कसैको हिम्मत, यहाँ कसैको हिम्मत।
नाइट ड्रेस के म्याचिङ व्हाइट कलरको नाइट ड्रेस। एक्लै एक्लै हिँडिदिनु भने एक्लै।
मलाई त्यसै बन्द कोठा चाहिन्छ त्यसको लागि होइन, बन्द कोठा होइन।
गाह्रो र रमाइलो दुइटै एकैचोटि हुन्छ त्यसमा चाहिँ नि।
अजस्र राति 12 बजे होटलको बार्दलीमा हिँडेकै कुरा गर्थ्यौँ हामी।
मेरो रुममा यिनीहरू आएको थियो होइन, अनि I don't know कहाँबाट टिकायो, मैले उसलाई लगाइदिएँ कि उसलाई सुहायो कि, अनि यसरी उसलाई हेरेँ होइन, ऊ भाग्नु खोज्यो कि उसलाई समातेर ल प्लिज 5 मिनट्स 5 मिनट्स भनेर पनि हुन 5 मिनट है पक्का है गर्दै हुन यसो गरेर लगाएँ, यसो गरेँ हटाएँ कि, तर कस्तो राम्रो देखाएको थियो ट्रस्ट मी।
तिमीले त कस्तो मजाले चाट्दो रहेछौ नि, म पनि चाट्छु नि है।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र साथमा चाहिँ म अमृता खनाल। आज हामी बिग सिनेमाजमा छौँ अनि हामीसँग हुनुहुन्छ ए मेरो हजुरका कलाकारहरू। ए मेरो हजुर पहिलो हप्तामा सक्सेस भएर दोस्रो हप्तामा पनि जताततै हाउसफुल भइरहेको छ। आउनुहोस् उहाँहरूलाई सोधौँ कस्तो फिल गरिराख्नु भएको छ उहाँहरूले। नमस्ते सबैजनालाई।
नमस्ते।
अनि म सुरुमा साम्राज्ञीजीलाई सोध्न चाहन्छु, कस्तो फिल भइरहेछ फर्स्ट विकमा 5 करोड एबोभ क्रस गरिरहेछ होइन, कस्तो फिल भइरहेछ तपाईँलाई सेकेन्ड मुभीले यसरी सक्सेस पाइरहेको?
अफकोर्स एकदमै राम्रो लागिरहेछ। त्यसको माथि फेरि लाइक एभ्री डे हाउसफुल भइरहेछ भनेर थाहा पाउँदा त झन् एकदमै राम्रो लागिरहेछ।
अडियन्सहरूको प्रतिक्रिया राम्रो छ होइन, हेर्नेहरूले त हेरिसक्नु भयो, राम्रो रेस्पोन्स गर्नुभएको छ, नहेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही अब नेपाली मुभी हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, आफ्नो नजिकै हल ठाउँ ठाउँमा अहिले हल छ होइन, गएर मुभी हेरिदिनु, त्यही भन्छु।
सलिन यहाँ आउने कि हिरो हिरोइनसँगै बस्ने कि? हजुर, तपाईँको डेब्यू मुभीले होइन एकदम सक्सेस भइरहेछ, अब सेकेन्ड विकमा राम्रोसँग रन गरिरहेछ होइन, कस्तो फिल भइरहेछ?
एकदमै खुसी छु। अब जे होस् एकदमै राम्रो भइरहेछ, दर्शकहरूले एकदम मन पराउनु भएको छ, एकदमै खुसी लागिरहेछ। हजुर।
दर्शकहरू के भन्छ फेस टु फेस पनि भेट भइरहेछ होइन, के कस्तो रेस्पोन्स?
फर्स्टमा त सबैजना आएर सेल्फी नै भन्छ, अनि त्यसपछि सबैले एकदमै राम्रो छ मुभी, एकदम रमाइलो लाग्यो भन्नुहुन्छ।
अजस्रजी होइन, कस्तो फिल भइरहेछ तपाईँलाई? गेको क्यारेक्टर गर्नुभएको छ होइन, कसरी क्यारेक्टर निभाउनु भयो र यस्तो सक्सेस हुँदा कस्तो फिल भइरहेछ?
अब thank you very much. तर आफूले गरेको काम अब यस्तो सक्सेसफुल हुँदाखेरि त अभियसली खुसी त एकदम लागिहाल्छ होइन, खुसी लागेको छ। अब त्यही अलिअलि रिसर्च गरेर गरियो यो after all thank you guys, specially Samragi, Salon, Salin यस्तो सपोर्ट गरिदिनु भएकोमा। अब त्यसैले हो नै होला अलिकति यो केही राम्रो भन्नु सकेको।
तपाईँलाई त एकदम धेरै तारिफ आइरहेछ होइन, कस्तो फिल भइरहेको छ यस्तो सक्सेस भइरहेछ मुभी?
एकदम रमाइलो भइरहेछ नि, जहाँ जाँदाखेरि पनि आफैले बस्ने सिट पाइँदैन होइन, सो एकदमै खुसी लाग्छ। लाइक अब सेकेन्ड विकमा छौँ अहिले, कति अब लाइक कति मुभिजहरू त यो ठाउँसम्म यो डेसम्म आउँदा पनि आउँदैन। हाम्रो मुभी आजको डेटमा पनि हाउसफुल छ, सबैजनाले मन पराउनु भएको छ, एप्रिसिएट गर्नुभएको छ, मान्छेहरू दोहोऱ्याएर तेह्राएर चारचोटि पाँचचोटिसम्म हेरिरहनु भएको छ। सो एकदमै हामीले राम्रो काम गऱ्यौँ जस्तो लागेको छ हामीलाई।
हजुर, तपाईँलाई कस्तो फिल भइरहेको छ मुभी यसरी सक्सेस भइरहेको?
मलाई एकदम खुसी लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। अब म त्यही भएर हेर्न आएको आज पनि।
अनि नेपाली मुभीहरू नहेर्ने अडियन्सहरू पनि अहिले एकदम ए मेरो हजुर 2 भनेर हेर्न आइराख्नु भएको छ रिपिट गरी गरी होइन, कस्तो लाग्दो रहेछ यसरी आफूले गरेको मुभी सक्सेस हुँदा चाहिँ?
अब मेरो त अब डेब्यू मुभी नै भन्नु पऱ्यो होइन। अब एकैचोटि यो इभन फेसबुकमा पनि मलाई धेरै टेक्स्टहरू आयो, राम्रो काम। दो म यहाँ थिइनँ त्यति बेला होइन, मेरो काम नै मेसेज हेर्ने हुन्थ्यो क्या, राम्रो भएको छ, आफूले हेर्नु पाएको थिइनँ। अहिले एकछिन हेरेर आउँदा पनि कस्तो खुसी लाग्यो मलाई चाहिँ त्यो।
क्लबमा जाँदा के अरे तपाईँलाई एकदम धेरै सबैजना कुदेर अनि आउँछ अनि सेल्फी लिन्छ भनेर आमेसीले भन्नुभएको थियो, यो साँचो हो?
हजुर हजुर,
के भन्नुहुन्छ बढी गर्ल्स फ्यानहरू लेडिज फ्यानहरू बढी हुनुहुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ फर्स्टमा चाहिँ उहाँहरूको तपाईँलाई देख्ने बित्तिकैको रेस्पोन्स कस्तो हुन्छ?
लाइक अब अहिले राइट now त अब उहाँहरूले भर्खर अब ए मेरो हजुर हेर्नुभएको छ होइन, सो राम्रो काम गरेको छ भन्नुहुन्छ। जस अब एउटा काम अझ अगाडि पनि राम्रो गर्दै जानु, जो सपोर्ट गरिदिनु भएको छ, मेरो कामलाई मन पराइदिनु भएको छ। अनि प्रायः चाहिँ जङ्गे भन्नुहुन्थ्यो, अहिले चाहिँ जे भन्न थाल्नु भएको छ।
जे कि के?
जे।
हजुर, टेक्स्टहरू आउँछ होला फेसबुकमा होइन? फेसबुकमा चाहिँ कतिको प्रपोज गर्नुहुन्छ तपाईँलाई?
टेक्स्ट खासै त्यति धेरै हेरिरहेकै हुँदैन, डुला डुलै भइरहेको हुन्छ, आइरहेको हुन्छ अलिअलि।
यति धेरै रमाइलो हुनुहुन्छ होइन, ग्रुपमा बस्दा पनि धेरै रमाइलो गर्नुपर्ने मान्छे, यो रमाइलो चाहिँ कसरी निस्किन्छ, कहाँबाट त्यति धेरै कुराहरू आउँछ?
मेरो एनर्जी लेभल चाहिँ जहिले पनि 110% हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ एकदम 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 एनर्जेटिक भएर त्यही भएर रमाइलो भएर हुन्छ।
10% चाहिँ उसले छेउछाउको कन्ज्युम गरेर हुन्छ कि।
हजुर, तपाईँलाई त बाहिर चिन्नुहुन्न भन्नुभएको छ, गेटअप चेन्ज भएर नचिन्नु भएको हो कि के हो?
होइन, त्यो त नचिनेको राम्रै हो नि होइन र। अब आफ्टर अल त्यो जुन क्यारेक्टर छ त्यही क्यारेक्टरै सोचिदिइराख्नु भएको छ होइन। अब बाहिर अलिक अर्कै देखिन खोजेकै हो त्यो, अब त्यसैले अनि त्यस्तो भएर चाहिँ म त त्यसको लागि पनि एकदमै खुसी छु फ्रेङ्कली भन्दा।
हजुर,
प्यारो परेर पनि हो।
हजुर, थिएटरमा राम्रो क्यारेक्टर निभाइराखेको मान्छे एकैचोटि मुभी गर्दा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
अब यो त्यो क्यामेराको अगाडि फेस गर्न, अब यो माइककै अगाडि पनि बोल्न अब हामीहरूलाई अलिकति त्यो एकदम नर्भस हुन्थ्यो होइन। अब अगेन साथीहरूको मद्दतले झर्ना दिसु वाज there, त्यसले गर्दाखेरि अब बल्ल बल्ल यस गरियो अनि सबैजनाले प्रशंसा गरिदिनु भयो, सबैभन्दा खुसी लाग्दो कुरो त्यही हो।
अब हाम्रो कास्टमा धेरै केटाहरू थियो होइन, अनि उसलाई चाहिँ त्यो केटाहरू देख्ने बित्तिकै फिल आउँथ्यो क्या।
पुरै पुरै पुरै
शङ्का गर्नुपर्ने भयो।
मुभीभरि थ्रु आउट the movie सुटभरि क्यारेक्टरमा हुन्छ।
छ्या, होइन होइन, त्यस्तो होइन, उसले आफ्नो क्यारेक्टर प्ले गरेको हो, त्यो पनि एकदमै राम्रै गरेको छ। रियलमा फेरि ऊ त्यस्तो छँदै छैन एकदमै।
दुईजनाको कोअर्डिनेसन, साम्राज्ञी चाहिँ दुईजनाको राम्रो कोअर्डिनेसनले गर्दा होइन मुभीलाई सबैजनाले राम्रो भनिदिनु भएको छ। अझै साम्राज्ञी सलिन भनेपछि त यति धेरै क्रेजी फ्यानहरू हुनुहुन्छ होइन। अब प्रोजेक्ट चुज गर्दा तपाईँ कसरी चुज गर्नुहुन्छ?
अफकोर्स अझै बेटर, अझै डिफ्रेन्ट, अझै राम्रो।
मुभीमा चाहिँ होइन मेरो रेट यति, मैले यति लिनुपर्छ अब भनेर 20 लाख 25 लाख भन्ने कुरा चाहिँ।
त्यो सबैको त्यही त हो नि होइन। त्यही अब हाम्रो लाइन, हामीले काम गर्ने र हामीले कमाउने नै यही एउटा लाइन हो। हामीले अरू कुनै पेसा लिएको छैन होइन। I am studying, तर मेरो अझै पढाइ बाँकी छ, त्यो बाहेक करियर मेरो यही हो। सो अफकोर्स मेरो जसरी मेरो मुभीको स्क्रिप्ट डिफ्रेन्ट हुँदै जान्छ, जति मेरो लेभल छुट्टिँदै जान्छ, त्यतिकै नै हामीले अप्रेज त गर्नु पऱ्यो नि, त्यही हो।
अनि सलिनलाई चाहिँ के भन्न चाहनुहुन्छ? दुईजनाको कोअर्डिनेसन राम्रोले गर्दा नै मुभी सक्सेस भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I wish him luck होइन, अब उसको पनि सेकेन्ड मुभी राम्रो होस् भनेर, त्यही हो।
तपाईँ चाहिँ साम्राज्ञीजीलाई के भन्न
I wish her luck हुन्छ नि
चाहनुहुन्छ?
on her upcoming movie तिमीसँग एन्ड इन्टु मिन्टु लन्डनमा एन्ड अझै अरू मुभिजहरूमा। राइट,
सँगै गर्न पाए हुन्थ्यो अर्को मुभी जस्तो भएको छ कि छैन?
या डेफिनेटली।
अफकोर्स अब त्यही हो, अब हाम्रो स्टोरीले के माग्छ, हाम्रो डिरेक्टर्सलाई अब सँगै राख्नु मन लाग्छ कि मन लाग्दैन, उहाँको हातमा हो।
सलुनको मास्टर प्लानले गर्दा मुभीमा दुईजना सँगै हुनुभयो होइन, अब रियल लाइफमा सलुनले त्यस्तो मास्टर प्लान गर्छ कि गर्दैन? म चाहिँ
म मास्टर प्लान चाहिँ गरिरहेको हुन्छु, प्रायः आफ्नै लागि गरिरहेको हुन्छु।
अबको प्लान के छ? सूत्रबाट एकदम खुलासा गरिदिनुहोस्।
अबको प्लान राइट now त्यस्तो यही भनेर त्यस्तो प्लान चाहिँ केही पनि छैन। अबको प्लान अब अर्को एउटा राम्रो मुभी गर्छु भन्ने चाहिँ छ।
अनि सलुनको मास्टर प्लानले गर्दा तपाईँहरू दुईजना मुभीमा सँगै हुनुभयो होइन, सलुनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद।
के भन्न चाहन्छु, अब म पनि
भजन जस्तै लामो तारिफ जाओस्।
तिनीहरूलाई यस्तो खतरा एउटा मास्टर प्लान बनाउनेवाला छु, don't worry, अब फ्युचरमा थाहा हुन्छ।
कोही खोजिदिँदै हो सलुनलाई?
खोज्नै पर्दैन, उसले आफै खोज्न सकिहाल्छ नि, यस्तो खतरा मान्छे छ, सलोन बस्ने त अब
मास्टर प्लान गरिरहेको चाहिँ के को लागि त? अनि
त्यही त।
हाम्रो बिचको, त्यो त हाम्रो बिचको टप सिक्रेट हो नि, त्यही त।
अनियर भन्नु मिल्दैन।
साम्राज्ञी एकजना मात्रै केटी हुनुहुन्छ होइन, कतिको साम्राज्ञीलाई हुन्छ नि सबैजना गरेर केटा केटा भएपछि केटीलाई मजाक उडाउने गर्नुहुन्छ नि त होइन, धेरैजनाले चाहिँ साम्राज्ञीले एक्लैले मजाक उडाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, के छ यहाँ?
कसैले छोडाएको
साम्राज्ञीलाई मजाक उठाउने कसैको हिम्मत यहाँ, कसैको हिम्मत, कसैको हिम्मत, कसैको हिम्मत छैन।
सब नतमस्तक चुपचाप
पिटिदिन्छ साम्राज्ञीले।
ग्रुपमा सबभन्दा रमाइलो गर्ने मान्छे चाहिँ को?
Of course Suman.
अब यहाँ पनि रमाइलो गराउनु पर्यो, कसरी हो थाहा छैन,
मलाई त्यसै बन्द कोठा चाहिन्छ त्यसको लागि होइन, बन्द कोठा होइन होइन, स्पेसली हुन्छ नि हामी कस्तो भन्दाखेरि सेन्स अफ ह्युमर अब सबैले भनेअनुसार मेरो राम्रो छ अरे होइन। अनि त्यसपछि यति ग्रुप भए पुग्थ्यो कि हामीलाई सेटमा पनि यति भइसकेपछि पुग्थ्यो, केही चाहिन्छ छैन। इभन एउटा तासको लाइक भयो भने पनि पुग्ने, त्यहीबाट उसले जादु देखाइदिन्थ्यो, मैले रमाइलो गरिदिन्थेँ, त्यस्तै हुन्थ्यो कि।
ग्रुपमा हुँदा सबभन्दा धेरै चाहिँ के के टपिकमा कुरा गर्नुहुन्छ तपाईँहरू पाँचजना?
अजस्र राति 12 बजे होटलको बार्दलीमा हिँडेकै कुरा गर्थ्यौँ हामी,
सपना देखेर हो क्या?
निन्द्रा नलागेर। अजस्र चाहिँ
उसले यसपछि चाहिँ भूतको फिल्म गर्ने रे होइन, त्यसको लागि चाहिँ प्र्याक्टिस गरे अरे होइन, सेतो लुगा लाएर एक्लै हिँड्थ्यो यस्तो यस्तो गरेर।
ऊ एकदम प्र्याक्टिसमा थियो
नाइट ड्रेस के म्याचिङ व्हाइट कलरको नाइट ड्रेस। एक्लै एक्लै हिँड्दिनँ भने एक्लै हामीहरू अब ग्रुपमा बस्थ्यो होइन, ऊ एकछिन आएर के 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 भन्थ्यो होइन, अनि फेरि अफ the topic के हामीले एउटा टपिकमा कुरा गरिरहेको हुन्थ्यो, उसले कहाँबाट कुन चाहिँ कुनाबाट के एउटा निकालेको कुरा, अनि हामी किन यो कुरा हेरिरहेको छौँ, किन यो सुनिरहेको छौँ हुन्थ्यो कि।
अजस्र
Like he's a very weird guy, तर he's nice, he's got a nice heart.
किन तपाईँ त्यस्तो होइन?
Yeah
खै अब
के कुरा माइन्डमा खेलेर चाहिँ अब आउट अफ टपिक गएर के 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 कुरा चाहिँ के कुराले चाहिँ
त्यही होला अब खै
नेपाल हो भनिरहेको छ भने उसले चाहिँ करेला तितो हुन्छ है, त्यो हुन्छ नि अफ टपिकै पुरै, त्यस्तो मान्छे हो क्या ऊ चाहिँ।
यार लास्टमा तेरिका
के रिजन छ त्यस्तो भन्नुको पछाडि?
रिजन not exactly त्यस्तो केही छैन। अब I'm like this हुन्छ नि, which I cannot change myself.
ऊ त्यस्तै हो।
Character भए चेन्ज गर्न सकिन्थ्यो होला, अब यो रियल लाइफ हो, कुनै कुनै कुरा चेन्ज गर्न मिल्दैन नि।
ए मेरो हजुर टूमा गेको क्यारेक्टर गर्नुभएको छ होइन, अब फेरि त्यस्तै क्यारेक्टर आयो भने एक्सेप्ट गर्नुहुन्छ या डिफ्रेन्ट टाइपको क्यारेक्टर खोज्नुहुन्छ?
पोसिबली म गर्दिनँ होला, अब अलिअलि सिकेर आयो, अब त्यो छुट्टै छुट्टै क्यारेक्टर गर्नलाई नै भनेर आएको हो नि त होइन। अब एउटै क्यारेक्टर गर्दाखेरि भए चाहिँ not so रमाइलो होइन, किक पाइँदैन भनौँ न। अनि त्यसैले
आफूभन्दा डिफ्रेन्ट भएर क्यारेक्टर निभाउँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो र रमाइलो दुइटै एकैचोटि हुन्छ त्यसमा चाहिँ नि।
अनि अजस्रजीले जुन गेको क्यारेक्टर गर्दा होइन तपाईँहरूलाई चाहिँ कतिको रमाइलो लाग्थ्यो कि हेर्दा चाहिँ उहाँ गे अब केटा मान्छे गे बनेर काम
मलाई त कस्तो लाग्थ्यो भने नर्मली केटाहरूले जब लाइक एनी गाई होइन, अब अर्कै भिन्न अब जे होस्, ए सरी अलिकति अगाडि जाउँ त, नर्मली चाहिँ नि अब I don't think so anyone would prefer doing that character के, तर उसले चाहिँ त्यो क्यारेक्टर एज अ च्यालेन्ज लियो होइन, अनि यस्तो ब्युटिफुल्ली पोर्ट्रे गर्यो कि म आफै पनि प्राउड भएर होइन सेटमा आफै गएर अजस्र you doing really great भन्थेँ कि भन्थेन।
कहिले शङ्का लाग्थ्यो हामीलाई साँच्चीकै पो हो कि
फर्स्ट फर्स्टमा यस, फर्स्ट फर्स्टमा के हो यो अजस्र साँच्च।
वियर्ड थियो होइन, बानी बेहोरा पनि त्यस्तै क्या फेरि होइन। अनि कहिलेकाहीँ चाहिँ सेभ गर्दाखेरि ओए कतातिर बाँकी छ हेर त,
साम्राज्ञी इफ लेस्बियनको क्यारेक्टर आयो भने होइन एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? अनि त्यो क्यारेक्टरमा जानको लागि के के गर्नुहुन्छ?
I think of course I will go search होइन, अनि त्यसको माथि I feel like story has to be really nice, really strong. अनि यस्तो भिन्दै क्यारेक्टर गर्दाखेरि हामीले लाइफ लेसन दिनै पर्छ, because this is not a joke. यो लाइफमा मान्छेहरूसँग धेरैजनासँग भइरहेको हुन्छ होइन। सो if मसँग त्यस्तो केही अपर्च्युनिटी या त्यस्तो स्क्रिप्ट आयो भने मजाले सर्च गरेर रिसर्च गरेर then I think about it if I'm gonna do it or not.
If सलिमलाई त्यस्तो गेको क्यारेक्टर दिएको भए कसरी गर्नुहुन्थ्यो? आफ्नो क्यारेक्टरलाई राम्रो गराउन के गर्नु?
फर्स्ट अफ अल म गेको क्यारेक्टरमा म गर्नै सक्दैन, सक्दैन म।
एक्टर भएर त्यस्तो भन्न पाइन्छ?
हजुर एक्टर होइन, तर जुन कि अब अजस्रले गरेको देखेको छु नि त मैले होइन।
Trust me, सलिनले गर्यो भने हामीभन्दा राम्री देख्छौ, ट्रस्ट मी।
हजुर सलोनी ड्रेस लगाएर आउँछ नि, त्यो साडी लगाएर आउँछ नि, त्यस्तो सिनमा उसले इमेजिन गर्ने क्या रमाइलो हुन्थ्यो।
भन्नु भन्नु के भन्थ्यो?
अब त्यस्तो इनकेस अब त्यस्तो क्यारेक्टर आयो भने चाहिँ अब हुन त म गर्न त गर्दिनँ होइन।
एकचोटि सबैजनाले इमेजिन गरौँ त सारी।
ट्रस्ट मी, हामीहरू I don't know के भएको थियो, टिका मेरो रुममा यिनीहरू आएको थियो होइन, अनि I don't know कहाँबाट टिका आयो, मैले उसलाई लगाइदिएँ कि, उसलाई सुहायो कि, अनि यसरी उसलाई हेरेँ होइन, ऊ भाग्नु खोज्यो कि, उसलाई समातेर ल प्लिज 5 मिनट्स 5 मिनट्स भनेर पनि हुन, 5 मिनट है पक्का है गर्दै हुन, यसो गरेर लगाएँ, यसो गरेँ हटाएँ कि, तर कस्तो राम्रो देखाएको थियो, ट्रस्ट मी।
सलिनलाई के अरे सलुनलाई आयो भने गेको क्यारेक्टर।
त्यही अब हेर्नुपर्छ, अजस्रसँग गएर अब एक हप्ता जस्तो त क्लास लिनुपर्छ, अनि then after movie strong छ, स्टोरी स्ट्रङ छ भने या अभियसली गरिन्छ नै होला।
अनि साडी लगाउँदा कस्तो फिल भएको थियो? I think first time लगाउनु भएको थियो होला त्यति बेला।
मलाई साडी लगाइदिएर मेकअप गर्ने ऊ र झर्ना दिदी उनीहरू नै हो होइन। म
त्यसपछि जिस्काउने चाहिँ म हो।
ऐना हेर्दाखेरि चाहिँ जस म आफू
प्लिज तिमी आफ्नो बहिनी जस्तो देखाएको थियौ।
मैले आफूलाई नै म ठ्याक्कै मेरो बहिनी नै देखेको थिएँ कि। अनि
होइन, सुमनको त पोस्टर पुरा गे गे जस्तो हुन थाल्यो भने नि,
कुनै शङ्का छ?
अलिअलि लाग्न थाल्यो अब।
मेरो क्यारेक्टर अलि हाबी भएको थियो फिल्ममा, जो पनि अलिअलि त्यो छाट हुन्छ नि मेरो।
सुमनलाई चाहिँ यो क्यारेक्टरको रोल एकदम खेल्न मन लागिरहेको जस्तो अहिले।
हो हो, एकचोटि देखाइदिनु न त एक्टिङ गरेर।
कस्तो म चाहिँ
अझ श्रुतिको क्यारिकेचर गरेर देखाइदिनु गेको पार्टको।
कस्तो थियो अरे, तिमीले त कस्तो मजाले चाट्दो रहेछौ, म पनि चाट्छु नि है।
अब मलाई गाह्रो भयो दुईजना दुईतिर।
अनि यो टिम चाहिँ ह्याङआउट गर्न बाहिर कतिको जानुहुन्छ? ए मेरो हजुर टिमको एक्टर
ओकेजनली हामीहरू ह्याङआउट गरिरहेको हुन्छ, अब कहिलेकाहीँ अब डिनर भन या नर्मली अब यत्तिकै रेस्टुरेन्ट्स या यत्तिकै ह्याङआउट गरौँ न, चिल गरौँ या let's go out of valley भयो भने हुन्छ।
इफ होइन क्लबमा जाँदा उनीहरू सबै साडीमा अनि सम्राज्ञी चाहिँ लेस्बियन होइन, टम्बोय ल लेस्बियन होइन, कसरी जानुहुन्थ्यो? एकचोटि एक्टिङै गरेर देखाइदिनु न त, सानो के हुन्छ नि इमेजिन गर्नु।
पहिला क्लब लानु पऱ्यो तपाईँले,
ल तिमीहरू पहिला साडी
ल यो क्लब लाइट बलिरहेको छ, क्लब लाइट बलिरहेको छ,
पहिला क्लब लिएर जानु पऱ्यो। कसरी गर्ने?
क्लबको नाम चाहिँ नलिउँ न, किन एड गरिदिने अनि?
कस्तो के उसलाई कति सजिलो होइन, हामीलाई कति गाह्रो।
त्यही त हो नि, ठ्याक्कै अपोजिट त गर्दा
बल्ल बल्ल छोडेको छ यार त्यो क्यारेक्टर, फेरि फेरि त नल्याउने, अरू फिल्म पाइँदैन क्या त्यसो भयो भने।
बिचरा बल्ल आज बल्ल बाहिर निस्किएको छ, फेरि भोलिबाट भित्रै पसाइदिने।
होइन होइन, अब कहाँ आर्टिस्ट भएपछि त्यस्तो भन्न पाइन्छ त? अझ उसले सम्राज्ञीले त उसलाई राम्री देखियो भनेर भनिसकेको छ, राम्रो होइन राम्री देखियो।
होइन तर
ठ्याक्क उताबाट चारजना आउनुहुन्छ होइन, अनि सम्राज्ञीले अनि केटा हो के छ भनेर
यस्तो हुँदैन, यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, यस्तो हुँदैन, यस्तो नगरौँ। हजुर नै नै नै
यति बेला
एक्सन भनिदिनु।
अहिले हामीसँग हुनुहुन्छ हाम्रो बाबु दाई चट्ट।
चट्ट रुमाल क्यामालो
बाबु दाईले चाहिँ एकदमै हामीलाई धेरै चिजहरू सिकाउनु भएको छ। बाबु दाई तपाईँ एकचोटि गरेर देखाइदिनु, हिँडेर देखाइदिनु न त।
हजुर।
सम्राज्ञीले सलिनको इन्टरभ्यू लिनु पऱ्यो भने कसरी लिन्छ? सलिनको
सलिनको कस्तो लागिरहेछ तिमीलाई तिम्रो मुभी हिट हुँदा?
एकदमै खुसी लागिरहेको,
त्यो पनि फर्स्ट मुभी।
एकदमै मलाई एकदमै खुसी लागिरहेछ, एकदम रमाइलो पनि लागिरहेछ।
उता केटा हेरेको उता होइन,
म सलिनको इन्टरभ्यू लिन्छु नि,
मैले इन्टरभ्यू ल ल ल ल ल।
म लिन्छु नि, म लिन्छु सलिनको।
होइन सम्राज्ञी क्वेसन सोध्नु
ल आइज न,
म इन्टरभ्यू दिनै सक्दिनँ, I'm bad at giving interviews.
ल ब्याकअप होइन कि यसले आन्सर दिन्छ कि।
इन्टरभ्यू दिनै आउँदैन यार।
तपाईँलाई मुभी कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो।
अनि के अरे
यसको एउटा स्टोरी छ क्या, यो क्वेसनको एउटा स्टोरी छ।
यसको चाहिँ स्टोरी छ होइन। तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। तपाईँलाई?
खै मैले त हेरेकै छैन। अनि साँच्ची तपाईँको नाम के अरे?
सरिन मान बनिया
तपाईँसँग म एउटा सेल्फी लिन सक्छु?
भइहाल्छ नि।
मसँग मोबाइल नै छैन।
यो चाहिँ अस्ति भएको।
यो चाहिँ रियल इन्सिडेन्ट हो कि, खास साँच्ची नै भएको इन्सिडेन्ट हो होइन।
साँच्ची नै भयो।
उसलाई एकजनाले त्यसै गरी इन्टरभ्यू लिएको थियो होइन, सो त्यही भएर।
ए झर्ना दिदीलाई सोधिहाल्छु नि त होइन, दिदी कस्तो फिल भइरहेछ? फर्स्ट अफ अल त फिल नै सोधेँ, कस्तो फिल भइरहेछ यति धेरै अडियन्स आइराख्नु भएको छ सेकेन्ड विकमा जाँदा पनि?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ होइन। र मेरो दाजुभाइ दिदीबहिनी दर्शकहरू सबैजनालाई हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
हजुर, फर्स्ट टाइम होला यो होइन, हलिउड बलिउड मुभीलाई मान्छेहरूले इग्नोर गरेर ए मेरो हजुर टूलाई हेर्न आउँदैछ। ए के कुराले चाहिँ दर्शक तान्यो जस्तो लाग्छ झर्ना दिदीलाई?
मलाई लाग्छ यसको स्टोरी मन पर्यो होइन, अनि स्टोरीको साथसाथै हाम्रो आर्टिस्ट अनि लोकेसन अनि त्यसपछि सबै कुरा मन पर्यो।
अब नेक्स्ट प्रोजेक्टहरू केही छ झर्ना दिदीले ल्याउँदै गर्नुभएको?
अहिले फिलहाल त छैन, कम्तीमा पनि एक वर्ष जति लाग्छ अब नेक्स्ट प्रोजेक्ट आउनको लागि चाहिँ।
के सोच्नु भएको छ, मैले नेक्स्ट प्रोजेक्ट गरेँ भने कस्तो किसिमको गर्दा ठिक हुन्छ? अब एउटा कुरा हुन्छ होला होइन, ग्रुपमा डिस्कसन पनि हुन्छ होला।
अहिलेलाई चाहिँ लभ स्टोरी मुभी नै छ, मतलब लभ स्टोरी स्क्रिप्ट नै छ हामीले तयार पारिरहेको होइन। त्यसमै अब हामी चाहिँ अब हेर्छौँ, बुझ्छौँ अनि स्क्रिप्टहरू अझै फाइनल गर्छौँ होइन, त्यही नै हो।
हजुर, छोरी पनि त्यति धेरै राम्री हुनुहुन्छ, तर हिरोइन बन्दिनँ म प्रड्युसर बन्छु भनेर भन्दै हुनुहुन्छ। छोरी हिरोइन बन्दियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन दिदीलाई?
लाग्छ, एकदम लाग्छ, आउनुपर्छ जस्तो लाग्छ होइन। मैले गरिरहेको ठाउँमा मेरो उसमा चाहिँ फिल्डमा होस् भन्ने चाहन्छु। सो आउँछ होला केही वर्षपछि।
अरू प्रड्युसरहरूलाई, डिरेक्टरहरूलाई के भन्न चाहनुहुन्छ जब तपाईँले यति धेरै सक्सेस पाइसक्नुभयो होइन, कति कुराहरू त टिप्स दिदियो हुन्थ्यो भन्ने पनि हुन्छ नि त होइन, के टिप्स?
ए होइन, अहिले अब सिम्पली कुरा के हो भने अब सबैजनाले राम्रो काम गर्नुपर्छ होइन, मेहनत गरेर राम्रो क्वान्टिटी भन्दा नि क्वालिटीको मुभी बनाउनुपर्छ हामी सबैजनाले, त्यही नै हो। अब अहिले नै मैले एकदमै टिप्स दिइहाल्नु पर्ने त्यस्तो खासै कुरा छ जस्तो लाग्दैन मलाई।
खै सबैजना आउनु पर्यो है बाई भन्नलाई, छिटो खै छिटो सबैजना आउनु पर्यो। रमाइलो भइरहेछ क्या इन्टर्भ्यू होइन, इन्फर्मल इन्टर्भ्यू।
बाबा आज हामीले ए मेरो हजुरभन्दा लामो इन्टर्भ्यू दिने भयो।
सलिन खै लास्टमा है टर्न बाई टर्न है के के भन्ने अडियन्सलाई, नहेरेको अडियन्सलाई के भन्नुहुन्छ तपाईँ? अब हलसम्म तान्नु पर्यो,
नहेरेको अडियन्स होइन, प्लिज
चुम्बक लगाएर भयो भने तान्नु पर्यो।
हजुर प्लिज होइन आइदिनु होला। हाम्रो ए मेरो हजुर टू एकदम राम्रो भएको छ, सबैले धेरै दर्शकहरूले एकदम मन पराउनु भएको छ अनि सबैलाई एकदमै रमाइलो लागिरहेको छ। सबैजना हलमा आएर सबै कसैले पनि नराम्रो भनेर गएको छैन। अब कोही कोही होला होइन, तर पनि धेरै एकदम रमाइलो लाग्यो, एकदम खुसी रमाइलो रहेछ भन्नुभयो। सो प्लिज हेर्न आइदिनु होला भन्न चाहन्छु।
अनि फेसबुकमा रेस्पोन्स गर्नु नहोला तपाईँको क्रेजी फ्यानहरूलाई, यहीँबाट के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु तपाईँहरूले मलाई एकदमै माया र सपोर्ट दिनुभइदिएकोमा। अझै पनि अब अझै फेरि हेर्न आइदिनु होला भन्न चाहन्छु मेरो हजुर टू।
हजुर अजस्रजी के भन्न चाहनुहुन्छ हलसम्म आइ नसक्नु भएको अडियन्सलाई?
होइन, अब युजली फिल्ममा चाहिँ के भनिन्छ भने त्यो नेपाल फिल्ममा माया गरिदिनुहोस् भनेर भनिन्छ। यसमा त्यो भन्नुपर्छ जस्तो मलाई लाग्दैन क्या, किनभने अब यो फिल्म हेर्ने बित्तिकै सबैजनाले अब this is my motherland, this is where I was born हुन्छ नि, यस्तो हेभेन छ यार मेरो देश भनेर सबैजनाले भन्छन्। अटोमेटिकली त्यो माया आफै लाग्दै आउँछ क्या यो फिल्मलाई। त्यसैले प्लिज एकचोटि आएर हेरिदिनुहोस्, you will really find a difference in this film.
Thank you. हलमा नआउनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब
प्लिज ए मेरो हजुर दुईलाई मिस नगर्नुहोस्, आएर माया गरिदिनुहोस् होइन। एक हप्तामा चाहिँ एकदमै सबैजनाले सम्पूर्ण रूपमा साथ सपोर्ट पाएँ मैले होइन। अब आउने यो हप्ता चलिरहेछ, यो हप्तामा पनि तपाईँहरूको साथ सपोर्ट एकदमै पाउँछु भन्ने आशा राखेको छु। मिस नगर्नुहोस्, आउनुहोस्, हेर्नुहोस् भन्न चाहन्छु।
मास्टर प्लान के छ हलमा नआउने दर्शकहरूलाई के गर्नुहुन्छ तपाईँ आउनु भएन भने?
तपाईँले ए मेरो हजुर टू अझै हेर्नु भएको छैन? थत्तेरिका, सबैजनाले हेरेर भ्याइसक्यो, मान्छेले 5 चोटि हेरिसक्यो, छुट्ला। सो प्लिज आउनुहोस्, हलसम्म आउनुहोस्, एउटा राम्रो मुभी बनेको छ and you will definitely enjoy it. So be at your nearest cinema hall भन्न चाहन्छु।
अनि लास्टमा तपाईँको क्रेजी फ्यानहरू जसलाई रिप्लाई गर्न पाउनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु, जुन तपाईँहरूले मलाई मेरो कामलाई एउटा एप्रिसिएसन देखाइदिनु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ मलाई। अनि त्यसको लागि thank you so much. तपाईँहरूको टेक्स्टहरू हेर्न पाएको छैन, कहिले अलिअलि बिजी भएर पनि। सो मैले देखेकोसम्म, मैले भेटेकोसम्म मैले रिप्लाई त दिएकै हुन्छु। सो तपाईँहरूलाई नि रिप्लाई गर्नेछु अनि प्लिज यसरी नै माया सपोर्ट गर्दै गर्नुहोस्, म अझ धेरै रमाइलो मुभीहरू लिएर आउनेछु।
हजुर हस्, thank so much.
Thank you.